ओम श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ, नमस्कार। दर्शकबिन, आजको विषय र यो श्रृङ्खलामा मैले समय र साइतको बारेमा कुरा गर्दैछु। समय र साइत भनेको के हो? समयले कसैलाई पनि पर्खँदैन र यो आउँछ जान्छ, त्यसैले सही समयको सदुपयोग। यदि यात्रा गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, अफिस निस्कँदै हुनुहुन्छ, कुनै कामले बाहिर निस्कँदै हुनुहुन्छ भने शुभ साहित्यको बारेमा हामी चर्चा गर्ने गर्छौँ र काल बेला, अमृत बेला, लाभ बेला, रोग बेला, चर बेला आदि विभिन्न बेलाहरू रहेका हुन्छन्। कस्तो बेलामा निस्कँदा कस्तो फल प्राप्ति हुन्छ, आज म यसको बारेमा तपाईलाई जानकारी दिँदैछु। र दर्शकबिन, तपाईले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, समयले कसैलाई पनि पर्खिँदैन र यो आउँछ जान्छ, त्यसैले यसको सही सदुपयोग गर्ने अवसर छोप्नु पर्दछ र गर्नुपर्छ। दिनुपर्ने लिनुपर्ने काम समयमा भएन भने त्यो त्यत्तिकै टलेर जान्छ र पछि मौका आउँछ न त भने जस्तो गरी काम नै बन्छ। समयको महत्त्वलाई बेलैमा बुझ्नु अत्यन्त जरुरी छ र सम्पूर्ण प्राणी तथा वनस्पतिको जीवनचक्र पूर्ण निश्चित अवधिमै हुन्छ। बोट बिरुवा उम्रने, हुर्कने, फल लाग्ने जस्ता समय पनि निर्धारित छन् र प्राणीहरूका जीवनचक्र, विभिन्न जीवनचक्र पनि त्यसै गरी निर्धारित गरिएका हुन्छन्। बालक, युवा र वृद्ध अवस्थामा नै समयले यसरी ल्याउने परिणाम हुन् र बाल अवस्थाका जस्ता विचार काम युवा अवस्थामा हुँदैनन्, न त युवा अवस्था जस्ता सोचाइ अन्य अवस्थामा हुन्छन्। र दर्शकबिन, समयले हरदम गति लिएको हुन्छ। समय कसैको पक्षमा हुँदैन, कसैलाई रोकेर रोक्न सक्दैन। यही गति अनुसार जीवनमा जीवन आत्मा चलेको हुन्छ र बगेको खोला नफर्के जस्तो समय पनि दोहोरिँदैन र यसले हरेक वस्तुदेखि जीवित आत्मा आयु घटिरहेको हुन्छ भने टाढाको यात्रा होस् या खेतीपाती गर्ने जस्ता कृषि फर्म कुन कार्य कुनै किन नहोस् समय छोप्नु आवश्यकता मानिन्छ। जसरी जेठ असार समय हामीले रोप्नुपर्ने धानलाई अन्य महिनामा रोपेर पुरा उत्पादन लिन सकिँदैन, त्यसै गरी मानवीय गतिविधि जीवन कुनै पनि काम ठिक समयमा नगरी पूर्ण लाभ लिन सकिँदैन। र बेला बिताएर निश्चित अवधि, यदि बेला बिताएर अवधि या पछि रोपियो भने उपलब्धिहीन हुन काल गणलाई ज्योतिषशास्त्रमा यसलाई बडो गण साथ लिने गरिन्छ। दर्शकबिन, विश्वका 78% ज्योतिषशास्त्रमा पत्यार गर्न बाँकी केही उत्कृष्ट विरोधीहरू छन्, केही तथ्य छन्। अमेरिकी, बेलायत, चीन, भारत लगायत अन्य मुलुकहरूमा यो पेसाको रूपमा बेग्लै प्रकारले लिइन्छ भने प्राचीन विद्या भए तापनि केही दशक यतादेखि नेपालमा पनि यसको अत्यन्त विश्वास भएको छ। धरती आकाश जस्तो सम्बन्ध ज्योतिष मानवको पनि त्यही सम्बन्ध मानिन्छ। आकाश बिना धरती हुँदैन भने धरती बिनाको आकाश पनि हुँदैन र घाममा उभिँदा छाया देखिए जस्तै बाहिर उभिँदा आकाशीय पिण्डहरू प्रभाव कुनै न कुनै प्राणीमा परेको हुन्छ। र ज्योतिषशास्त्रले दाबी गरेको छ हरेक प्राणी निश्चित आयु लिएर आएको हुन्छ। उदाहरण बच्चा, बालक, युवा र वृद्ध अवस्थामा मानवहरू रूपका अवधि हुन् र पृथ्वीमा यस्तो कुनै पनि वस्तु छैन जुनको आयु नहोस् र त्यही निर्जीव होस् या सजीव, कति खप्छ कति बाँच्छ भन्ने यस्ता प्रश्नहरू बारम्बार मानिसको उब्जिरहेको हुन्छ र मनमा आइरहेका हुन्छन्। र दर्शकबिन, विद्यालय स्थिर पाठ क्रममा पढ्नेमा समावेश गरिएका विभिन्न ज्योतिषशास्त्रको रहस्य विचित्र छ। पृथ्वीका समस्त प्राणीहरू वनस्पति आकर्षणीय पिण्डहरूमा निर्भर छन्। यसो भन्दा कतिले सदा साथ लिन सक्छन् भने कतिले किचित पत्याउन समेत सक्दैनन्। धान रोप्नु हाम्रो व्यवहारिक पक्ष हो, हुन सक्छ। असार बाहेक एक महिना अघि वा पछि रोपेर पनि उत्पादन लिन सकिन्छ, तर त्यसले दिने परिणाम भने हेरफेर हुन सक्छ, कम हुन सक्छ। ज्योतिषशास्त्रको आफ्नै सीमा र कार्यक्षेत्र छ। वर्तमान युगमा कतिपय ज्योतिषका फलादेश परिवर्तन वाहकको रूपमा काम गर्दै आएका छन् भने कतिपयका दृष्टिमा विद्या अझै सुपुस्तमा खगोलीय पिण्डहरूको अन्तरमा वास्तुमा समस्त विश्वास नै विश्व नै छ।
रुमलिरहेको छ। ब्रह्माण्डको चम्कने नचम्कने लाखौं तारागणहरू प्रमुख खगोलीय पिण्डहरूको केही न केही हद प्रभाव पारेको देखिन्छ। त्यसैले समय खगोलीय पिण्ड अनुसार मानव स्वभाव लगायत अन्य क्रियाकलापहरू निर्देश भइरहेका हुन्छन् र देखिन्छन्। दर्शकबिन, कल्पयुग दशक, वर्ष, महिना, हप्ता, दिन, घण्टा, मिनेट र सेकेन्ड समयकै विभाजित हुन् र यी सबैको एकाएक छुट्टै छुट्टैपन यो सत्ययुग जस्तो कलियुग छैन। त्रेता न त त्रेता युग जस्तो द्वापर युग छ, त्यस्तै जस्तो नै छैन। त्यसैको समय परिस्थिति मानवीय गतिविधि सम्पूर्ण सञ्चालन फरक थियो। केही दशक अहिले दशकको हावापानी फरक आइपरेको छ भने जमानाको चैत्र वैशाख महिना जस्तो हावापानी अहिलेको परिश्रम हुँदैन, छैन र समय पुरै परिवर्तनशील, समय अनुसार चल्न सकिएन भने आशित उपलब्धि पनि प्राप्त हुन सक्दैन। र दर्शकबिन, जन्मदेखि मृत्युसम्म पुरा पुरा तपाईले क्रियाकलाप बोध गराउने शास्त्रलाई कम हाँक्न हुन्न। ब्रह्माण्ड स्थिति सम्पूर्ण ग्रहहरूले पारी उपर पर्ने जीवनशैलीलाई व्याख्या गर्न व्यक्तिगतका फरक फरक चाहनाहरू, जीवनशैलीहरू हुन्छन् र फरक फरक ल्याउन ग्रहहरू जिम्मेवारी छन्। ऋतु परिवर्तन, जाडो गर्मी, अनुभूतिको प्रत्यक्ष, सौर्य प्रभाव, परिवारसितै सम्बन्ध तताउने, पकाउने, बफाउने, गलाउने, सडाउने आदि जस्ता कामहरू सूर्य ग्रहको हो। समयकै अन्तरमा यी सबै कार्यहरू सम्पन्न हुन्छन्। पहिले पहिले घडी पल्ला विकल्प भनिने थियो भने आजभोलि यसको रूपमा घण्टा र मिनेट सेकेन्डद्वारा समय मापन गरिन्छ। 24 घण्टाको एक दिन, 7 दिनको एक साता र 30 दिनको एक महिना र 12 महिनाको एक वर्ष गरी 10 वर्षको एक दशक, 100 वर्षको एक शताब्दी आदि जस्ता शब्दहरू ज्योतिषशास्त्रबाटै भएका छन् भने ज्योतिषशास्त्रमा मूलतः यात्रा र कुनै पनि शुभ कार्यका लागि मुहूर्त दिनमानलाई 15 भाग लगाउँदा निस्केको एक भागको समय हेर्ने प्रचलन छ र यात्रामा मुहूर्त लिँदा नक्षत्र, तिथि, लग्नको शुभ शुभ धेरै महत्त्व राख्दछ। नक्षत्र अनुराधा, ज्येष्ठ, मूला, हस्त, मृगशिरा, अश्वनी, पूर्ववसु, पुष्प, रेतवी शुभ मानिन्छन्। आद्र, भरणी, कृतिका, मघा र उत्तरषाढ, विशाखा अनि अलेसा नक्षत्रमा यी वर्जित हुन्छन्। कुनै पनि काम गर्न नक्षत्र हुन्। बाँकी सबै नक्षत्रमा यात्राका लागि दृष्टिले मध्यम मानिन्छन्। र त्यस्तै दर्शकबिन, तिथिमा षष्ठी, एकादशी, रिक्ता र पर्व तिथिका यात्राका लागि वर्जित मानिन्छ। लग्नमा मिथुन, कन्या, मकर, तुला शुभ हुन्छन्। यात्राका क्रममा चन्द्रबलको ध्यान दिनु अति आवश्यक छ। यात्राको समय यदि चन्द्रमा सम्मुख हुन्छ भने धन लाभ दिने, दायाँ चन्द्रमा हुँदा सुख सम्पत्ति प्राप्त हुने। कुनै पनि यात्रा गर्दा हरेक व्यक्तिले दाहिने चन्द्रमा गरेर यात्रा गर्दा त्यो यात्रा सफल हुन्छ भन्ने विश्वास रहेको छ। चन्द्रमा पृष्ठभागमा परे शोक सन्ताप दिने, बायाँमा भए धन नाश हुने हुँदा यात्रा त्यस दिनको चन्द्रमा मात्र भए पनि मिलाएर हिँड्ने गरिन्छ। यस अनुसार मेष, सिंह, धनु राशिमा चन्द्रमा पूर्व दिशा, मेष, सिंह, धनु राशिमा चन्द्रमा हुँदा पूर्व दिशाको यात्रा राम्रो मानिन्छ भने वृष, कन्या तथा मकर दक्षिण दिशामा शुभ मानिन्छ यात्रा। मिथुन र तुला कुम्भ राशिमा पश्चिम दिशाको यात्रा शुभ मानिन्छ र अन्तमा कर्कट र वृश्चिक अनि मीन राशिमा उत्तर दिशाको यात्रा अत्यन्त शुभ मानिन्छ। विशेष गरी यात्राका लागि आइतबारका लागि पान, सोमबारका लागि चामल, मङ्गलबारको दिन आमला, बुधबारको दिन मिठाई, बिहिबारको दिन दही र शुक्रबारको दिन तपाईले चटपट अनि शनिबारको दिन जल पिएर यात्रा गर्नु अत्यन्त शुभ र राम्रो मानिन्छ। दर्शकबिन, दिशाशूल दोष मेटाउने आइतबार घिउ पिउने, सोमबार दुध, मङ्गलबार सक्खर, बुधबार तिल, बिहिबार दही अनि शुक्रबार जौ, शनिबार जल पिएर यात्रा गर्दा फलित खण्डले सिफारिस गरेको मानिन्छ र जीवन सुखमय हुने गर्छ। र दर्शकबिन, कुन दिशा जाने हो त्यस अनुसार उपयुक्त बार पारेर यात्रा गर्नु यो अत्याधिक शुभ मानिन्छ। महत्त्वपूर्ण पक्ष हो शनिबार र सोमबार पूर्व दिशा। फेरि एकचोटि म तपाईलाई रिपिट गर्दैछु, शनिबार र सोमबार पूर्व दिशाको यात्रा र त्यसपछि बिहिबार दक्षिण दिशा, आइतबार शुक्रबार पश्चिम दिशा, बुधबार र मङ्गलबार उत्तर दिशा यात्रा गर्नुलाई दिशाशूल मानिन्छ। तसर्थ यी बारमा यी दिशातिर यात्रा गर्नु राम्रो मानिँदैन।
यसैगरी पुष्प नक्षत्रको सबै कार्य शुभ र सिद्धिदायक मानिन्छ। त्यसैले पुष्प नक्षत्रमा पनि कुनै दिशामा यात्रा गर्नु शुभ हुन्छ या यसको साथै हस्त, रेवती अनि अश्वनी, श्रवण, मृगशिर नक्षत्र सबै दिशाका यात्रा शुभ मानिएका छन्। दर्शकबिन, यात्रामा सर्वोत्तम लग्न चर मानिन्छ भने दिशा भाव राशिका लागि पनि पूर्ण शुभ मान्ने गरिएको छ, तर स्थिति लग्न यात्राका लागि वर्जित हुन्छन्। कुम्भ लग्नको नवभास यात्रामा सर्वाधिक डरलाग्दो हुन्छ। यदि चर या दिवाभास लग्नमा केन्द्र, त्रिकोण शुभ तथा तेस्रो, छैटौँ, दशौं, एघारौं पाप ग्रह हुन्छ भने विशेष शुभ हुन्छ। अशुभ लग्न त्यो हो जुनमा चन्द्रमा छठौं, आठौं, बाह्रौं भावमा बसेको हुन्छ या पाप ग्रहको साथ हुन्छ। त्यस्तो समय सङ्ग्राममा समय बलवान हुन्छ। ज्योतिष शास्त्रमा विश्वास गरौँ या नगरौँ यसको तपाईको छुट्टै यो सोचाइ हुन सक्छ। उपयुक्त निकै नै छ। समयलाई उठ्ने, काम गर्ने, सुत्ने गर्नाले जीवनदर्या बिताउन सकिन्छ र सुखी र खुसीको माध्यम भनेकै समयको सही सदुपयोग गर्नेहरूका लागि हुन्छ। त्यसैले यसलाई अवसरको रूपमा लिएर काम सम्पन्न गरिहाल्नु बुद्धिमानी ठहरिन्छ। र दर्शकबिन, मैले यो समयको शुभ साइतको बारेमा कुन बारमा कुन दिनमा गर्दा राम्रो हुन्छ भन्ने विशेष रूपमा तपाईलाई जानकारी लिएर उपस्थित भएको थिएँ। दर्शकबिन, तपाईले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन शुभ रहोस्। जय माताजी, जय श्री हनुमान।